दाइ के तपाईँले के गर्नुभएको यार दाइ यार?
अनि किन हारे?
हेलो एन्टी स्क्वाड, नमस्ते सबैजनालाई। के छ खबर तपाईँहरूको? एकदमै आराम हुनुहुन्छ होला र लाइफलाई इन्जोय गरिराख्नु भएको छ होला। हाम्रो प्र्याङ्कहरू हेरेर रमाइलो पनि गरिराख्नु भएको छ होला। प्र्याङ्क गर्दा गर्दै आज चाहिँ हामी सेलिब्रेटीलाई प्र्याङ्क गर्न चाहँदैछौँ, यानि कि हाम्रो जय किसान बस्नेत। उहाँ चाहिँ एकदमै ग्रेट हिरो हुनुहुन्छ, एक्टर हुनुहुन्छ, उहाँलाई प्र्याङ्क गर्न चाहँदैछौँ होइन। हाम्रो सेखु ब्रदरले सब कुरा सेटिङ मिलाइसकेको छ। सेखु ब्रदरले त पहिला पनि प्र्याङ्क गरिसक्नु भएको छ, उहाँलाई थाहा छ। त्यही भएर आज चाहिँ म र हाम्रो काजी गेमिङ ब्रदरले गर्छौँ हामी। अहिले चाहिँ हामी यो ठ्याक्कै उहाँको अफिसको तल स्ट्यान्ड गरिराखेका छौँ। अफिस माथि जान्छौँ र प्र्याङ्क गर्छौँ। अनि क्यामेरामा साथ दिनुहुन्छ आज हामीलाई चन्द्र लुङ्गेली ब्रदर, यानि कि हाम्रो नेपाली प्र्याङ्क कलेजको ओनरले। सो अब चाहिँ हामी माथि जाउँ अनि सब सेट मिलाएर प्र्याङ्क गरौँ है त, ल जाउँ। अलराइट गाइज, अब हामी अफिसभित्र इन्टर गरिसकेका छौँ। जय दाई आउँदै हुनुहुन्छ, भर्खरै फोन पनि गऱ्यौँ होइन। अल सेट, क्यामेराहरू सेट भइसकेको छ, सबै कुराहरू सेट भइसकेको छ। प्र्याङ्कको लागि रेडी छौँ। पत्रकार भनेर उहाँलाई चाहिँ बवाल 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 स्टेट क्वेसनहरू हानेर चाहिँ रिस उठाउँछौँ। Let's see कस्तो आउँछ रियाक्सन होइन। यो प्र्याङ्क चाहिँ गाइज नेप्लिज ड्रिमरमा मात्रै होइन है, नेपाली प्र्याङ्क कलेज र सेको धमाका पनि आउँछ। किन भन्दा हामी सबैजनाले कोल्याब गरेर गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला। धेरै नबोलेर अब दाइ आउनुहुन्छ, त्यसपछि भिडियो स्टार्ट गरौँ है त। ल ओके। ओ दाइ आउनु। ए दाइ नमस्ते।
ए मलाई फोन गर्ने तपाईँहरू तपाईँ बस्नु।
हजुर बस्नु। हजुर हजुर हामीले हजुर।
म यहाँ त्यो एडिटिङ डबिङ चलिरहेको छ क्या अहिले, हिरो नम्बर वानको।
ए हजुर त्यही त।
ए हिरो त्यो मोबाइल टिममा त्यो गीत पनि आएको थियो।
हजुर हजुर।
ए गीत उहाँ अस्ति रिलिज गरेको थिएँ, अहिले यसको त्यो हिरो नम्बर वानको एडिटिङ डबिङ चाहिँ यहीँ भइरहेछ कि।
ए हाम्रो चाहिँ नेपा टिभी दाइ, नेपा टिभी क्या।
के अरे के नेपाल टिभी दुइटा भन्थ्यो नि त।
हजुर हजुर। होइन नेपा टिभी र एउटा चाहिँ स्टार टिभी हो।
ए अँ
अनि दुइटैले एउटै क्यामेराबाट लिन्छौँ, मिलाएर चाहिँ एडिट गरेर हाल्छौँ क्या दाइ।
ए तर त्यो आजकल इन्टरभ्यूमा त्यो खालि छवि ओझा शिल्पा सेट्टीले के अरे पोखरेलको कुरा सोध्छ, त्यो चाहिँ म बोल्दिनँ।
ए होइन ए होइन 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 त्यो अहिले लगभग ए होइन होइन त्यो सेलाइसक्यो। त्यो विषयमा तपाईँलाई कुरा गर्ने पनि भएन। तपाईँको त अब स्पेसल्ली मुभीकै बारेमा कुरा गर्छौँ नि त होइन हामीले त।
होइन अहिले त के हुन्छ थाहा छ? होइन अहिले त होइन, जहाँ पनि इन्टरभ्यू दिनु गयो भने कि छवि ओझा शिल्पा पोखरेल, कि त्यो सरोज दाईको टोइलेट काण्ड, कि चाहिँ त्यो चर्ती के अरे चर्ती कला नकले मैले खेलाएको गीतको त्यो काण्ड होइन,
ओ त्यो चाहिँ हजुर हजुर
ठेलो ठेलो
त्यो मात्र आइरहन्छ नि, मलाई त्यो अर्को बारेमा बोल्नु ठिक होइन क्या।
हजुर त्यही त। स्पेसल्ली आज हामीले तपाईँको मुभीको
हामीले त तपाईँको बारेमा
हिरो नम्बर वानको जस्तै अब अस्तिको गीत रिलिज भएको छ होइन, मेरी नक्कली मेरो नक्कली होइन, मेरो आफ्नै मोबाइल टिभी है, त्यो मोबाइल टिभी त्यो गीतहरू होइन, त्यो मोबाइल टिभी भने मोबाइल टिभी भने होइन,
बारेमा त प्लस हजुर हजुर हो हेरेँ हेरेँ मैले
खासै
त्यो मोबाइल टिभी भने मेरो आफ्नै हो होइन, मेरो अफिसियल युट्युब च्यानल
हेरेको थियौँ होइन। हजुर तपाईँले किन त्योबाट रिलिज गर्नुभयो साँच्ची?
त्यही त तपाईँ
होइन, म मोबाइल टिभी मेरै हो क्या,
त्यही त त्यो अब तपाईँ सुहाएन नि दाइ आफ्नो
होइन त्यो त अनि त्यो त अलिकति अनि ठुलो होइन, फेरि त्यसलाई
सुहाएन।
हिरो जस्तो मान्छेले अब त्यही त
नराम्रो रूपमा नलिनु होइन। कस्तो भन्दाखेरि अब तपाईँको त्यत्रो ठुलो अफिसियल सङलाई त अलिकति ठुलै अफिसियल च्यानलहरूबाट दिँदाखेरि चाहिँ राम्रो होला कि जस्तो लागेको थियो कि हामीलाई चाहिँ।
ए होइन यस्तो नि त, मोबाइल टिभी होइन अब आफ्नै भयो। मोबाइल टिभी मैले खोलाएको जस्तै 3-4 महिना भयो होइन, तर भ्युज त्यसमा राम्रो जान्छ कि।
हजुर
अनि त्यहाँ चाहिँ एकदम त्यो पहिला मैले हेरेँ होइन,
त्यस्तो होइन, यो होइन युट्युब च्यानल त हो, तर अहिलेको युट्युबको मार्केट छ, तर यत्रो ठुलो अफिसियल च्यानललाई अलिकति होइन अफिसियल सङहरू रिलिज गरिराख्नु भएको छ भनेपछि
हामीले त्यो आकर्षित गरेर
त्यो त यस्तो हुन्छ हेर, त्यो अनि बुझेँ होइन, त्यो सजेसन ठिकै हो, तर म मेरो भनाइ चाहिँ के हो भने होइन, ठुलो भने जस्तै मतलब एकदम 20 लाख 30 लाख सब्सक्राइबर भएको च्यानल पनि छ नि त, त्यहाँबाट हाले जस्तै म अहिले तिमीहरूलाई म देखाइदिउँला यहाँ
त्यो चाहिँ हाम्रो एउटा सजेसन क्या दाइ। त्यो त त्यसलाई कुन रूपमा लिनुहुन्छ होइन, त्यो त तपाईँको कुरा छ होइन। हजुर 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 हजुर
मैले हेरेँ दाइ त्यो भिडियो चाहिँ खासै मलाई त्यो लागेन।
त्यो युट्युब खोलेर होइन, मैले एकछिन है युट्युब खोलेर म देखाइदिन्छु होइन, ठुल्ठुलो भने च्यानल जस्तै अब तिमीहरूले भन्यो मोबाइल टिभी सानो भनेर होइन,
त्यही त।
सानो त
ठुल्ठुलो 30 लाख सब्सक्राइबर 20 लाख सब्सक्राइबर भएको ठाउँबाट हालेको नि होइन, टेलर गीत 10,000 नआएन अनि त्यहाँबाट
एउटा कुरा त दाइ जस्तो स्टार मान्छेले अनि मोबाइल
तपाईँको इमेज डाउन पनि छ है त्यो तपाईँको
इमेज कसरी डाउन हुन्छ?
यार मोबाइल टिभी सुन्नु त नामै मोबाइल टिभी राख्नु भएको छ अनि के हो मोबाइल टिभी भनेको चाहिँ?
मोबाइल टिभीमा कस्तो नराम्रो नराम्रो भिडियो पनि आउने त्यो
अब मोबाइल टिभी के
मोबाइल टिभी यार होइन, तपाईँ सिनेमाको त्यत्रो ठुल्ठुलो पर्दाको लागि काम गर्ने मान्छेले मोबाइल टिभी भन्दाखेरि कस्तो सुनिन्छ होइन।
अब म होइन यस्तो होइन, त्यसको अर्थ छ क्या।
त्यसमा तपाईँको पनि इमेजको कुरा हुन्छ क्या दाइ। त्यो चाहिँ हामीले तपाईँलाई चाहिँ राम्रो कुरा गर्ने हो। दाइले अब कुन रूपमा लिन्छ मैले अघि नै भने होइन, होइन त्यो चाहिँ
सोच हाम्रो सजेसन
यसमा क्लियरिफिकेसन म के दिन चाहन्छु, जस्तै अब मोबाइल टिभी भनेर चाहिँ किन मोबाइल टिभीको नाम लगाएर राम्रो लागेन होइन, मैले किन
होइन
राम्रो होइन त्यहाँ मलाई त भिडियो राम्रो लागेन
राखेको थाहा छ,
त्यो
दाइ, त्यो पुरै
भिडियो राम्रो लागेन कुन चाहिँ
तपाईँको
छाडा भिडियो परि तामाङको सरिता तामाङको पनि हाल्दा थियो कि पहिला मैले देखाएको थिएँ त्यसमा।
त्यो हो है, त्यो च्यानल हो, त्यो च्यानल हो पुरा त्यो
ए पहिला हेर्नु चाहिँ तर यो
तपाईँ जस्तो
च्यानल
सुन
मान्छेले होइन दाइ त्यस्तो हाल्नु हुँदैन क्या दाइ, त्यही भएर फलो गरेको छ नि त्यही
तपाईँलाई हामीले दाइ हामीले त फलो गरिरहेको छौँ, त्यही भएर त तपाईँको यो चाहिँ
होइन,
भएर
आइरहेछौँ नि।
त्यो मैले बुझेँ, परि तामाङको जस्तै मैले भिडियो हालेँ 4-5वटा होइन, पछि त्यो गयो पनि होइन भने मैले भिडियो
गयो। अब होइन त्यो मान्छेले तपाईँको च्यानल भएपछि त्यो नराम्रो इमेज गइहाल्यो नि, यस्तो यस्तो गर्छ
हो ला
गयो, त्यही भएर त नराम्रो कमेन्ट पनि खाएको छु होइन। तर परि तामाङको भने मैले परि तामाङको इन्टरभ्यू हाले पनि होइन, त्यो परि तामाङलाई मैले नङ्गाएको पनि छैन, फरिया चोली लगाएर राखेको छु।
त्यही पनि अब परी तामाङ भनेपछि भिडियो जान्छ त म यत्रो गर्नु
पुरै त्यहाँ बसेकै छ दाइ, काखमै आएर झ्याप्पै बस्छ।
त्यो चाहिँ तपाईँ जस्तो रेपुटेटेड मान्छेले चाहिँ जुन जुन लेभल अचिभ गर्नुभएको छ त्यो लेभल अचिभ गर्ने मान्छेले त्यो मोबाइल टिभी सोबाइल टिभी भनेर खेलेर त्यहीबाट चाहिँ गीत रिलिज गर्नु त्यति साह्रो इफेक्टिभ होइन जस्तो लाग्यो।
काखमा म खै त्यो चाहिँ याद राख्नु पऱ्यो। ल एउटा कुरो भनिदिउँ, जस्तै मेरो नक्कली मेरो नक्कली भन्ने हिरो नम्बर वानको पहिलो गीत एकछिन है
ल ल त्यो पनि
त्यो ल ल
रिलिज गर्ने होइन,
हेरेँ दाइ, त्यो पनि त्यसमा
ल ल एकछिन एकछिन ल भन्नु
एकछिन
त्यस्तो बुझेँ,
ल ल
मोबाइल टिभी भन्यो होइन, मोबाइल टिभीमा जस्तै मैले मेरो नक्कली मेरो नक्कली हालेँ, मेरो नयाँ च्यानल हो, त्यही पनि 2 दिनमा 2.5 लाख त कट्नु लाग्यो नि त, कटिसक्यो।
त्यसमा त्यस्तो हजुर।
त्यो मोबाइल टिभीलाई गिराएर के अरे तल भन्न मिल्छ र?
दाइ भ्युज मात्रै ठुलो कुरा होइन नि त। तपाईँ अफिसियल हो कि होइन ल भन्नु त?
भ्युज मात्रै ठुलो कुरा,
तपाईँ एउटा व्यक्ति हो कि अफिसियल हो?
तपाईँ भ्युजमै अब
तपाईँ त एउटा
जस्तै म होइन होइन म
गर्नु
अर्गनाइजेसन अब त ठुलो रूपमा जानुभएको छ नि त।
एकछिन मोबाइल टिभी त मेरो अफिसियल हो नि त यार।
कसरी
जस्तै तिमीहरूको के च्यानल भयो नि त, नेपाल च्यानल के च्यानल भयो, जस्तै तिमीहरूको च्यानल भने जस्तै मोबाइल टिभी पनि मेरो।
हाम्रो त नामै हेर्नु न दाइ, नेपालको नेपाल त्यस्तो राख्नु पऱ्यो नि दाइ।
अनि नेपाल टिभी राख्नु न, नेपाल टिभी त्यस्तो खालको क्या अलिकति स्ट्यान्डर्ड नाम, मोबाइल टिभी यार,
जुन राखेको त्यही राख्ने त भने
त्यही त। जस्तै अब तिम्रो
मोबाइल ब्रो
तपाईँले त्यही राखेको छ भने त्यही
तपाईँलाई
ब्रो एकछिन यता है
राख्छ नि त।
भनेको छु दाइलाई हेर्नु एकचोटि।
यता
जस्तै मैले भने मतलब जस्तै अब कोहीले नेपाल टिभी राख्छ, कोहीले नेपाल टिभी राख्छ, कोहीले के राख्छ होइन, मैले मोबाइल टिभी राखेँ। अब जस्तै अब सबको आफ्नो तरिका हुन्छ नि, जस्तै तिमीहरूले नेपाल किन राख्यो, आफूलाई मन पऱ्यो। जस्तै अब अहिले सबले भिडियो हेर्ने कहाँ हुन्छ, अब प्रायः जसो मोबाइलमा हेर्छ, त्यही भएर मैले मोबाइल टिभी राखिदिएको। यो कुरो छोडिदियो ल, मोबाइल टिभीमा गीत गीत हेरेर उसले हेरेर छैन,
त्यो अब ल अब त्यो इन्टरभ्यूको दाइ,
त यस्तो ल
गीत
इन्टरभ्यूको कुरा
गीतको विषयमा प्लस इन्टरभ्यूको विषयमा कुरा गरौँ, किन
कस्तो लाग्यो?
त्यही कुरा इन्टरभ्यूमा
इन्टरभ्यूभन्दा पहिला तपाईँहरूसँग कुरा गरौँ भनेर।
इन्टरभ्यू के को बारेमा गरिन्छ अहिले?
त्यो अब तपाईँको त्यो गीत आएको छ अब तिमी अब होइन सबै च्यानलको बारेमा
हामीलाई चाहिँ डाइरेक्टली भन्नुपर्दा दाइ होइन, अघि भर्खर पनि हामीले हेऱ्यौँ तपाईँको त्यो तिमी नै नक्कली तिमी नै नक्कली भन्ने सङ होइन, त्यो अनेस्टली भन्दाखेरि त्यस्तो क्वालिटीको लागेन दाइ।
हिरो नम्बर वानको
हामीले त तपाईँलाई कस्तो दामी क्वालिटी एक्सपेक्ट गरेका थियौँ, त्यो
राम्रो छैन।
त्यस्तो
के हो त्यो टाइटल पनि त्यति राम्रो लागेन, नक्कली नक्कली अलिक ट्रेडिसनल भयो क्या दाइ, अलिकति मोडर्न हुनु पऱ्यो नि यार।
मलाई त उयो पनि उयो भयो क्या, पहिलादेखि त्यो एउटा हिरो त्यो एलिना भन्ने कि को त्यो
हो एलेना रायमाझी
एलिना रायमाझी
यत्रो नयाँ नयाँ हिरो नि आएको छ, अब जहिले त्यस पहिला
अलि मिलाएर गर्नु
ऊ पनि
हिरो नम्बरमा
पऱ्यो नि दाइ।
नयाँ त हो नि।
पहिला पनि त्यसमै खेल्यो, धुम थ्री थियो त, धुम
नयाँ हो, नयाँ होला तर अनि
धुमथ्रीमा उसलाई एलिना रायमाझीलाई मैले उसलाई पहिलोचोटि मैले फिल्म खेला मैले नै हो।
थ्रीमा नि खेलिरहेको
अनि हिरो नम्बर वान पनि राम्रो रोल निस्क्यो, उसलाई खेला के भयो त? नयाँ मान्छेलाई ल्याउनु राम्रो होइन र?
नयाँ मान्छेलाई ल्याउनु राम्रो हो, तर बारम्बार त्यही कुरालाई दोहोऱ्याइराखेर तपाईँले नयाँ टेस्ट दियो भने पो अलिकति दर्शकहरूले पनि वाउ यार जय किसान बस्नेतले चाहिँ राम्रो राम्रो के अरे नायिकाहरूलाई चाहिँ डेब्यू गराउँछ है भन्ने एउटा इमेज पनि जान्छ
थियो, नयाँ त्यस्तो होइन नि त्यही अलिकति दर्शकले
त्यही त भन्दैछु, त्यही त नयाँ त हो त, एलिना नयाँ हो नि त।
होइन। दाइको अनेस्टली भन्दाखेरि योपटक धेरै प्रब्लम भएको देखेँ मैले। हेर्नु तपाईँको सङ त्यो तरिकाको आएको छ एक होइन, त्यसमाथि तपाईँले मोबाइल टिभी भन्ने जस्तो खालको च्यानलबाट रिलिज गर्नुभएको छ, फेरि जहिले तपाईँको त्यही
किन टाइटल मन परेन? अब मेरी नक्कली मेरो नक्कली टाइटल राम्रो होइन?
एउटै त्यही केटी
होइन फिल्ममा देख्छु एलिना रायमाझी एलिना रायमाझी।
होइन, एलिनाले राम्रै काम गरिरहेको छ त एलिनालाई लिएर के भयो त भने?
अहिले इन्टरभ्यूमा हामी तपाईँलाई यस्तो क्वेसन सोध्छौँ, तपाईँले यो कुरा ट्रुली भन्नुपर्छ, तपाईँले भन्नुहुन्छ लुकाउनुहुन्छ त्यो थाहा भएन, तर तपाईँ एलिनासँगको तपाईँको साँच्चीकै रिलेसन के हो?
सम्बन्ध
ऊ कलाकार हो, म निर्माता हुँ, म निर्देशक हुँ।
जहिले तपाईँहरूसँगै हिँडिराखेको देख्छ, एकदम आसपास देखिरहेको हुन्छ, फेरि मुभीहरूमा पनि त त्यही
सँगै त्यस्तो त हुन नहुने नि दाइ,
त्यो अहिले इन्टरभ्यूमा सोध्नु ल।
हुन्छ।
त्यो पनि सोध्नु
अनि त्यो त अनि कुरा उठाउनु
ए हुँदैन त्यो
पऱ्यो नि दाइ। अहिले
त्यो कुरा उठाउनु परेन दाइ, अहिले अन गरेको
अनि म त्यो क्यामेरै अनै नगर,
अहिले त
छैनौँ, अहिले अन
त्यो एउटा कुरो होइन, त्यो सोध्ने भने म इन्टरभ्यू दिन्न।
त्यस्तो हो भने त फेरि अहिले अन गर्छौँ नि दाइ।
अहिले अब तपाईँ अघि भ्युजको बारेमा त्यो हाल्यो भने झ्याप्पै भ्युज हुन्छ दाइ।
फेरि एउटा पत्रकारले तपाईँले त्यो सोध्न पाउँछ कि पाउँदैन दाइ? यार कस्तो कुरा गर्नुहुन्छ यार
होइन होइन, पत्रकारले सोध्न चाहिँ पाउँछ हेर होइन, मैले धेरै पत्रकारहरू चिनेको छु, उहाँहरूले जस्तै यो स्टाइलले एकदमै त्यो लिले ढिपी लाएर त लाग्दैन नि त यार।
पत्रकारकोमा
जस्तै अब एउटा कुरो यहाँ हाम्रो पहिल्यै कुरो मिल्दैन, जस्तै मेरो गीतको तिमीहरूलाई टाइटल मन परेन पहिलो कुरो, मेरो नक्कली मेरो नक्कली।
दाइ।
हामीले अरूले जस्तो हामी
अब मैले जुन ठाउँबाट
ए
झुटो
हालेँ, सुन
बाबा
बोल्दैन क्या दाइ, हामीले
अब मैले मोबाइल टिभी मेरो आफ्नै च्यानलबाट हालेँ, त्यो पनि तिमीहरूलाई मन परेन। अब एलिना र म मेरो रिलेसन के छ भनेर सोध्छु भन्छ, अनि मैले इन्टरभ्यू दिने चाहिँ किन त?
तपाईँले त झन् हाम्रो त सजेसन लिनुपर्ने हो नि,
दाइ यो त यही त कुरा
हामीले त झन् भाइ यो सजेसन दाइ
मैले त जस्तै होइन हिरो नम्बर वानको के प्रमोसन होस् कि भनेर इन्टरभ्यू दिने अहिले।
हो, प्रमोसनकै कुरामा तपाईँले हेर्नु, तपाईँले के हो भन्नु,
त्यो भ्यू जान्छ नि त दाइ,
अनि प्रमोसन भनेर अब एलिना र मेरो बारेमा के छ म खुलाउनु पर्ने इन्टरभ्यूमा?
त्यो हेरेर त्यही खोज्छ नि त दर्शकले, त्यस्तै खोज्छ नि त।
त्यो त एउटा कन्ट्रोभर्सी बनाउनु पऱ्यो नि त, कन्ट्रोभर्सी बनाउनु पऱ्यो। त्यो त त्यो तपाईँको रियालिटी पनि त हो नि होइन, तपाईँको रियालिटी होइन त उठ बस छ कि छैन ल भन्नु न त, छैन भने छैन भन्नु।
ल ठिक छ, सोध म भन्नु होला। ओके होइन ठिक छ, सोध त्यसमा भन्नु। रियालिटी त ऊ कलाकार हो, म निर्माता निर्देशक। उठ बस्दा अब सँगै काम गरेपछि होइन, अब मैले के अरे धुम थ्रीमा नै ऊ हिरोइन थियो, हिरो नम्बर वान उयो छ, मैले पहिला सेरेले हँसाउँछमा 30-40 भाग खेलाएको छु।
अनि तपाईँ किन यो कुरा दर्शकलाई भन्दाखेरि के हुन्छ त? तपाईँ अहिलेको जमाना पहिलाको जस्तो जमाना होइन क्या दाइ। तपाईँ दर्शकसँग जति इन्टु हुनु नि, हार्ट टु हार्ट कनेक्ट हुन चाहनुहुन्छ नि, त्यति नै तपाईँको फ्यान फलोवर हुन्छ क्या।
त्यो मलाई थाहा छ। होइन म दर्शकसँग जहिले पनि हट टु हट कनेक्ट छु नै।
तर तपाईँले यसरी चाहिँ लुकाएर भित्रभित्र चाहिँ रिलेसनसिपमा कुरा
अरे बाबा मैले के लुकाएँ,
खै मलाई अचम्म लाग्यो यो कुरा।
के लुकाएको छु?
रिलेसनसिप चलाउने होइन, अनि दर्शकमा चाहिँ फ्ल्यासै नगर्ने, त्यो त अब त यो जे
मैले के लुकाएको छु एलिनाको? छैन
म पनि
होस्
हो,
भेटेको मान्छे
हेर्नु, हामी किन भन्दाखेरि हामी ट्रु कुरा गर्छौँ, हामी डाइरेक्ट पनि कुरा गर्छौँ होइन।
त्यही त हामी त्यस्तो अब पछाडि
तपाईँले कुन रूपमा लिनुहुन्छ, इन्टरभ्यू तपाईँले दिनैपर्छ भन्ने पनि ठुलो कुरा होइन दाइ।
मैले भनिरहेको छ।
योमा हामीलाई पनि प्लस पोइन्ट हुन्छ, तपाईँको मुभीको पनि प्रमोसन हुन्छ भनेर मात्रै दिन खोजेको क्या।
तिमीहरूको भनाइ छ त अहिले इन्टरभ्यू सुरु भएपछि एलिनाको बारेमा प्रश्न आयो भने एलिना को भन्दा मेरो गर्लफ्रेन्ड हो भन्नु पऱ्यो, मैले मेरो बुढी हो भन्नु पऱ्यो भने त्यो स्टाइलमा
त्यो त ए बाबा
हो, अहिले उहाँको कुरा चाहिँ त्यही निस्क्यो, तर त्यो
सोध्नु
त्यो त तपाईँले भएकै कुरालाई त गर्नु पऱ्यो नि त दाइ।
यहाँ भएको कुरो कसरी कसले भन्छ भएको कुरो?
त्यो त सारा दुनियाँले त्यही कुरा हल्ला चलिरहेछ, अहिले मिडियामा हल्ला चलिरहेछ, त्यही भएर त हामी पनि यहाँ
दुनियाँले त जे जे भन्छ होइन,
त्यही भएर त हामी आएको त, त्यही भएर सो होइन अगाडि भन्यो भने पछि क्वेसन
आयौँ नि।
होइन त्यो हल्ला भएको त एक वर्ष अगाडि हो, गोसाइकुण्डमा बिहा भयो अरे, ऊ भएर भने त्यो एक वर्ष अगाडि भएको कुरो
हुन्छ।
सी एक वर्ष अगाडिको भएपछि सेलाएको छैन दाइ।
त्यो सेलाइसक्यो, त्यो कुरा त्यो सेलाइसक्यो।
तपाईँले सेलायो भने तपाईँ आफूले पर्सनली भनेर हुन्न नि त।
सिला कहाँ सिलाएको तपाईँले भनेर हुन्छ दाइ,
सारा मिडियामा हल्ला छ, हाम्रो साथीहरूमा हल्ला छ।
मिडियामा त हल्ला छ कि
आज झन् हामीले त त्यही मेन टपिक त्यसैलाई बनाएर न्युज हाल्ने भनेर सोचिरहेछौँ।
त्यो भयो भने म इन्टरभ्यू दिन्न, भयो पछि गरौँ इन्टरभ्यू।
कस्तो कुरा गर्नुहुन्छ त्यत्रो त्यत्रो वेट गरेर बसेँ यार दाइ, यस्तो कुरा नगर्नु न यार, हाम्रो पनि त व्यथा बुझिदिनु यार।
होइन तपाईँहरूको म
तपाईँ के हो यार, तपाईँले एक एक घन्टा कुराउनु भयो ल भन्नु त।
होइन? तपाईँ अब होइन तपाईँको झन् च्यानलको बारेमा हामीले त अब त्यो रियल कुरा भन्दा नि त दाइ
अनि तपाईँको राम्रोको लागि त भने नि दाइ, त्यस्तो के त भनेर नि
होइन जस्तै एउटा कुरो तिमीहरूले इन्टरभ्यू अब दुईवटा च्यानलमा हाल्ने भन्छौ, तिमीहरूलाई जस्तै गीतको टाइटल मेरो नक्कली राम्रो लागेन भन्छौ, मेरो मोबाइल टिभी राम्रो लागेन
दुइटामा
दाइलाई।
भन्छौ,
अब दाइलाई
राम्रो लागेन त,
एलिनालाई अब उसको बारेमा भन्छौ, अनि मैले इन्टरभ्यू दिने चाहिँ के त?
अनेस्ट कुरा गर्दाखेरि दाइले यस्तो कुरा गर्नुहुन्छ क्या दाइ।
राम्रो कुरा गरे भने दाइ तपाईँलाई अरूले त ल बढाइ चढाइ राम्रो छ भने हामीले त जे कुरा रियल हो त्यही भनेर हामीलाई राम्रो लागेन राम्रो छ पाइहाल्छ, नराम्रो भन्नु पाएन होइन फेरि अब त्यही भएर त अरू छुट्टै छौँ क्या हामी।
अनि तपाईँलाई हेर्नु, अहिले अगाडि नराम्रो, अगाडि राम्रो भनेर पछाडि नराम्रो भन्ने खालको पत्रकार हामी होइनौँ दाइ। हेर्नुहोस्, हामी जे कुरा छौँ हामी त्यो कुरा राख्छौँ र तपाईँलाई पनि यही कुरा राखेको। अहिले हामीले जुन रेकर्ड गर्न जाँदैछौँ नि त्यही कुरा अहिले तपाईँलाई अगाडि भनेर चाहिँ त्यो तरिकामा हामी प्रिपेरेसन गर्न पायौँ भने राम्रो हुन्छ भन्ने कुरामा मात्रै गरेको क्या।
होइन यसो गरौँ होइन, मेरो अहिले डबिङ पनि छ होइन, तिमीहरू जाऊ म इन्टरभ्यू दिन्छु, डबिङ रेडी पार रामजी
ए रामजी बोलाउँ
क्यामरा खोल त, क्यामरा खोल त, क्यामरा होइन किन नदिने?
होइन होइन क्यामेरा होइन म दिन्न कि।
तपाईँले अघि चाहिँ बोलाउने अनि अहिले नदिनु हुने यार, त्यस्तो कुरा हुन्छ?
होइन तपाईँ पत्रकार हो कि गुन्डा हो म त बुझ्नै छैन।
कस्तो गुन्डा भन्नुभएको दाइ? प्लिज सरी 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 दाइ, सरी सरी सरी, होइन मैले आम सरी सरी यार, सरी होइन होइन
तपाईँ दिने कि गर्ने गर्नुहुन्छ के हो? होइन मैले भने म त जस्तै अहिले जस्तै म दिन्न, म आफ्नो डबिङ गर्नु पाउँदैन।
होइन प्लिज प्लिज दाइ त्यस्तो नभन्नु न, हाम्रो पनि व्यथा बुझिदिनु न यार।
अब चाहिँ त्यस्तो
होइन एउटा कुरो होइन मैले बुझेँ होइन, त्यही भएर एउटा कुरो होइन अहिले भर्खर तिमी के गर्यो ए क्यामेरा झिक त भनेर सरे मतलब के हो?
एक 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 घन्टा कुरेर बसेको छ। अनि होइन होइन सरी सरी दाइ, त्यो चाहिँ मैले मिस्टेकै गरेको, सरी दाइ, त्यो चाहिँ मिस्टेकै गरेँ होइन।
फेरि मलाई त्यो अरू जस्तो कलाकार नराख्न होइन, त्यो फेरि होइन त्यो म होइन म दिन्न ल, म इन्टरभ्यू दिन्न।
सुन्नु न सुन्नु न, ए
एउटा कुरो जस्तै हिरो नम्बर वानको अहिले जस्तै हिजो गीत रिलिज भयो, मैले त तिमीहरू त हिरो नम्बर वानको गीतको रिलिजको केही प्रमोसन हुन्छ कि भनेर ल ठिक छ भनेर तिमीलाई फोन गऱ्यो, ल गरौँ भने।
कसम
दाइ तपाईँले सोध्नुभयो नि त दाइ कस्तो छ भनेर, हामी त्यही
अब तिमीहरूले यहाँ के भन्छ अब
दाइ सुन्नु न, त्यही त
हामीले भन्दै नराम्रो छ नि त, त्यही एउटा हिरो थियो त्यही अब नाचेछ गएर
होइन जस्तै होइन यो अब यो फिल्मको काम गर्ने ठाउँ हो होइन, यहाँ अरू मान्छे पनि आउँछ होइन, तिमीहरू जाऊ होइन, अरू कसैको होइन मभन्दा धेरै चर्चित कलाकारहरू नेपालमा धेरै छन् होइन, उहाँहरूको इन्टरभ्यू पनि म दिन्न।
होइन, ल ल ल ल
यिनीहरू पठाउनु
म ल यहाँ सुन्नु त, यहाँ सुन्नु।
दिन भनेपछि त के को कर लगाइरहेको त नि?
अनि त्यत्रो बोलाएर चाहिँ हामीलाई चाहिँ किन कुराउनु त दाइ?
अनि तपाईँहरू पुरै अप्ठ्यारो अप्ठ्यारो गर्नुहुन्छ त
ल ल पोइन्टमै कुरा गर्ने हो भने ल तपाईँले पनि त पोइन्टमै कुरा गर्ने हो भने किन अघि चाहिँ तपाईँले भन्नुभयो त ल जस्तो प्रश्न सोधे पनि एन्सर दिन्छु भनेर भन्नुभएको छ।
पोइन्ट भएन, पोइन्ट भएन, पोइन्ट भएन, ल ल ठिक छ, क्यामेरा रेडी पाएर होइन, तर होइन भयो छोडिदियो नि यसो होइन, प्लिज तिमीहरू जाऊ होइन, म इन्टरभ्यू दिन्छु।
अनि
म त्यति मलाई दिमाग खराब भयो कि
त्यस्तो कुरा दाइ, त्यस्तो कुरा खिच्नै पर्छ, त्यसो हो भने त खिच्नै पर्छ दाइ, खिच्नै पर्छ दाइ।
तिमीहरूले खिच्न सक्छौ? तिमीहरू के अरे मेरो अधिकार बिना तिमीहरूले मेरो खिच्न सक्छौ?
तपाईँ पनि त पब्लिक फिगर हो नि दाइ यार, तपाईँ
पब्लिक फिगर के? पब्लिक फिगर
पब्लिक फिगरको हामीले खिच्न पाउँदैनौँ?
के अरे खिच्न पाउँछौ?
हामी पनि त पत्रकार हो, हाम्रो पनि त कार्ड लिएर आएको छ नि यार, कस्तो कुरा गर्नुहुन्छ यार?
खिच्न पाउँछौ? न्युने खोज्या हो
तपाईँले यत्रो कुराउँदा चाहिँ हुने
होइन? दिँदा
के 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 भन्न खोजेको के?
दाइ यार? कस्तो
तिमीहरूको अधिकार म पनि इन्टरभ्यू दिनुलाई मेरो अधिकार।
तपाईँले हामीलाई चाहिँ किन अघि चाहिँ त्यत्रो सबै जुन क्वेसन सोधे पनि दिन्छु, अहिले आएर चाहिँ यत्रो यत्रो क्वेसन,
तिम्रो कस्तो जुन क्वेसन होइन एउटा कुरो होइन, जुन क्वेसन दिन्छु भनेको मोबाइल टिभी झुट भन्छौ, मेरो के अरे नक्कलीको के अरे टाइटल झुट भन्छौ, एलिनासँगको सम्बन्ध खुलाउनु पऱ्यो खुलाउँदैन त।
त्यो त तपाईँले के हामीलाई लागेको कुरा नि भन्न नपाउने दाइ? के तपाईँले के गर्नुभएको यार दाइ यार?
अनि किन हात किन
प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो क्या, प्र्याङ्क हो, प्र्याङ्क हो क्या? जस्ट सेकु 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 ब्रोले यहाँ अघि नै हामीलाई मैले ल्याएर आएको हो क्या।
मलाई थाहा भयो।
ओ my God, दाइले मलाई साँच्चीकै हान्यो यार। ओ my God, sorry यार दाइ, एकदमै यार।
Sorry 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 sorry
होइन होइन, मैले सरी भन्नुपर्छ दाइ, मैले चाहिँ सरी भन्नुपर्छ दाइ, हामीले चाहिँ सरी भन्नुपर्छ।
sorry sorry,
किन भन्दा एकदमै हामीले चाहिँ सरी भन्नुपर्छ दाइ।
तिमीलाई चाहिँ कुट्नुपर्छ
हाम्रो यो अघि नै कुरा मिलाएर बसेका थियौँ।
मलाई होइन, यो दोहोऱ्याएर गरे उसले दोहोरा सेकेन्डचोटि
खासमा यसो सुन्नु, हामी चाहिँ युट्युबर हो होइन, हामी चाहिँ रियल पत्रकार भन्दा पनि युट्युबर हो। तपाईँलाई चाहिँ यसो इन्टरभ्यूको कुरा मिलाएर मात्रै यहाँ आएको हो क्या दाइ। सेकुले आज चाहिँ हाम्रो जयकिसान दाइलाई नै प्र्याङ्क गर्नुपर्छ है। अस्ति चाहिँ उसलाई गरेको थियो होइन, भनेको थियो क्या होइन,
दोहोऱ्याएर
एलिनालाई अब
त्यही भएर हो क्या।
एलिनालाई त मैले आफै मिलेको थिएँ होइन,
Whatever finally successful
कडा रहेछ दाइ,
त्यहाँबाट कहाँनिर छ खै ऊ त्यहाँ हो।
भएर ऊ त्यो कुनामा लुकाइरहेको छ, उता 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 दराज कुनामा क्या।
उतादेखि रुमालले छुपाएर
ए त मैले अब मुख छोडेर
आइया आइया, भनेपछि जय किसन बस्नेत गट प्र्याङ्क हो आज।
डेन्जर प्र्याङ्क भयो।
अब म आउनु पर्ला जस्तो छ।
आम्मा कस्तो यार, म त कसम ब्रोहरूले पनि पुरै हानिदिरहेको क्या ल यार।
कस्तो भयो दाइ
होइन अनि
सरी है सरी,
होइन होइन दाइ, ठिक छ ठिक छ, होइन हामीले चाहिँ सरी भन्नुपर्छ दाइ, किन भन्दाखेरि हामीले पनि त्यस्तो कुरा गर्नु, यो चाहिँ एउटा अकेजन प्लस यस्तो चाहिँ एउटा मोमेन्ट प्लस तपाईँलाई चाहिँ यो एक्साइटेड बनाउनुको लागि मात्रै हामी त्यो वर्डहरू युज गरेका थियौँ।
फुट्यो होइन। म त अब क्या ऊ के अरे मोबाइल टिभी नै झुट भन्छ कि त टाइटल भएन।
ए होइन होइन दाइ, एकदमै एकदमै राम्रो छ दाइ, तपाईँलाई एकदमै शुभकामना दाइ, एकदमै होइन राम्रो राम्रो मुभी हो, हरेक कुरा एकदमै एकदमै तपाईँले जुन कुरा गर्नुभएको छ
बरु भाइलाई राम्रो एकदम खतरा छ मेरो दाइको हरेक चिज राम्रो हो क्या, डर
अब म के चाहिँ भनौँ अब दर्शक सरी, अहिले मैले त्यहाँ के के मुख छोडेको जस्तो फेरि रिप हालै फेरि
एकदमै राम्रो छ। हजुर ए ल ल स्योर। होइन त्यो अवस्थामा यो भनेको नेचुरल कुरा हो नि त, नेचुरल कुरा हो नि त होइन, त्यही त होइन नेचुरल
होइन। म त यस्तो रिस उठ्यो अहिले त एकछिन त होइन, अनि म कन्ट्रोल गर्न सकिनँ कि।
सब।
कुरा हो सर।
मेरो प्लानिङ थियो कि साथीहरूलाई अब म आएपछि अब चिनिहाल्ने, अब तपाईँले त्यही भएर पनि साथीको माध्यमबाट कस्तो आउँदो रहेछ, कतिको कडा रहेछ रिस भनेर यसो रिसलाई खोतल्नु खोजेको कि अस्ति
ओ my गड दाइ, सरी दाइ, मैले हजुर मलाई थाहा छ।
अस्ति हामीले होइन उसले पहिला मलाई हिरो नम्बर वानको सुटिङमा प्र्याङ्क हान्यो, त्यसपछि म आफैले बोलाएर एलिना रायमाझीलाई हान्नु भयो, यहाँ माथि हान्यो, उही रहेछ फेरि लास्टमा।
हो उसले सेकुले अघि नै भनिरहेको थियो होइन, ल आज हान्नुपर्छ आज हान्नुपर्छ भनेर क्या, ऊ चाहिँ उता रुमभित्र लुकेर बसेर हेरिरहेको थियो क्या।
त्यो मान्छे खतरा भयो।
अलरेडी सेटिङ मिलाएर यहाँ हाम्रो अगाडिको ब्रदरहरूसँग पनि कुरा गऱ्यौँ होइन, अनि ठ्याक्कै क्या
ऊ यो अर्कोजना खेलाडी हो फेरि, त्यसले त हाने भए तिम्रो मुख फुटाउँथ्यो त्यसले।
होइन, अनि कस्तो आमा यार, हो यस्तो सिचुएसन इन्टेन्स जान्छ भनेर मैले पनि सोचेकै थिएन क्या, कुरा गरेर हल्का हल्का रूप चाहिँ रिस उठाउँ भन्ने।
त्यो नेसनल प्लेयर हो त्यो। उहाँहरूलाई सरी मागेँ, दर्शकवृन्दहरूलाई पनि सरी। हिरो नम्बर वान अब असोज 3 गतेबाट चल्दैछ मेरो पहिलो गीत, हिरो नम्बर वानको पहिलो गीत मेरो एकदम अफिसियल युट्युब च्यानल मोबाइल टिभीबाट गरेको छु।
प्लिज दाइ।
अहिले उनीहरूले मलाई प्र्याङ्क गरेर रहेछ, मोबाइल टिभी नामै भएन भन्छ, झुट भन्छ।
होइन होइन एकदम राम्रो छ, एकदम सही हो,
दर्शकवृन्द युट्युबमा मोबाइल टिभी सर्च गर्नु होला र मोबाइल टिभी मार्फत मेरो हिरो नम्बर वानको पहिलो गीत रिलिज गरिसकेको छु।
एकदम।
2 दिनमै 2 लाख 2.5 लाखभन्दा बढी भ्युज भइसकेको छ।
वाउ, कङ्ग्रेचुलेसन।
त्यसको लागि दर्शकवृन्दलाई धन्यवाद। र अब अरू बाँकी 3टा गीत पनि हिरो नम्बर वानमा 4वटा गीत छ, अब 4वटा गीत पनि रिलिज हुँदै जान्छ। त्यसपछि हाम्रो हिरो नम्बर वानको 2टा ट्रेलर बनाएको छु, ट्रेलर पनि अब मोबाइल टिभी मार्फत नै आउँछ। अब उहाँहरूको कुन कुन च्यानल हो त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला र हिरो नम्बर वानको सामग्री हेर्नलाई मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
यस
तिम्रो के अरे सेखु धमाका होइन, सेखु धमाकालाई उ गर्नु होला।
हजुर
यो सेखु धमाका होइन, यो धुम धमाका रहेछ न।
यो धुमधामा गयो, खत्तमै छ यो मान्छे, यो मान्छेले मार्ने हो आज दाइलाई झन्डै मार्यो होइन
झन्डै कुटाइ खाउनु
तिमी भन्दा नेचुरल चाहिँ ऊ थियो है।
यो। अनि होइन दाइले त अझै मलाई हानेको क्या,
मलाई फेरि होइन उसले भन्दा रिस उठा उसले हो क्या, यसो गरेर आउँछ यहाँ।
होइन मेन क्यारेक्टरमा बसेको थियो नि त
म त क्यामेराम्यान हो दाइ।
तिमी राम्रो, तिमी कलाकार बन्छ, अर्को फिल्म मेरो खेल्न हो।
म दाइ, मेन क्यारेक्टरमा बसेको थियो। Thank you so much. ल सही, ल साँच्चीकै, ए साँच्चीकै एउटा चाहिन्छ है, एउटा रोल चाहिन्छ ल दाइले अब नेक्स्ट रोल दिने कुरा छ होइन गाइज, अब नेपाली फिल्म इन्डस्ट्रीमा फाड्ने है।
यो ढिलो के कता यति नै
एनिवे गाइज, भिडियो आजलाई यति नै गरिदिउँ होइन। हाम्रो दाइलाई चाहिँ हामीले प्र्याङ्क गऱ्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। अनि हिरो नम्बर वानलाई रिलिज भइसकेपछि सबैले हलसम्म गएर हेरिदिनुहोस्। उहाँको भर्खरै फर्स्ट सङ रिलिज भइसकेको छ मोबाइल टिभीमा, त्यसलाई पनि हेरिदिनुहोस् र सबैले माया दिनुहोस्।
मोबाइल टिभी मार्फत।
आजको भिडियो हेरिदिनु भएकोमा सबैले विशेष धन्यवाद दिन चाहन्छु। अब अर्को भिडियोमा भेट्छौँ, त्यति बेलासम्मको लागि bye bye and love you all,
नमस्ते, हिरो नम्बर वान असोज 3 गते।
यो असोज 3।
bye bye.